मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म। हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। सबभन्दा धेरै पीडितहरूलाई बालुवाटारमा बोलाएर पछिल्लो चाहिँ 18 महिनाको मेरो कार्यकालमा यति धेरै बैठकहरू पीडितहरूलाई बोलाएर गरिएको छ र उनीहरूको सहमति लिने कोसिस गरिएको छ र उनीहरूलाई विश्वासमा लिइएको पनि छ। त्यसैको परिणाम चाहिँ यो विधेयक अहिले भयो। तपाईहरुलाई यो सुन्दा पनि साँचो हो कि होइन लाग्न पनि सक्छ, तर मैले आजको यो मौका संक्रमणकालीन न्यायकै बारेको किताब विमोचन भएको हुनाले म त्यो चाहिँ भन्न आवश्यकै ठानेको छु। ठुला ठुला राजनीतिक दलका साथीहरूले अब यो टुङ्ग्याउन गाह्रो भयो, यसमा अब सहमति खोज्ने दुःख नगरौँ, बहुमतबाट टुङ्ग्याइदिउँ। मलाई लाग्छ खिमलालजीलाई पनि राधेश्यामजीलाई पनि थाहा हुनुपर्छ, बहुमतद्वारा टुङ्ग्याउने प्रस्ताव म कहाँ आयो। म प्रधानमन्त्री भएको बेलामा पनि मैले स्ट्रिक्टली कन्फिडेन्टली पनि भने हुँदैन, सङ्क्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा राष्ट्रिय सहमतिबाटै हुनुपर्छ। बहुमतबाट गर्यो भने त्यो देश पनि विभाजित हुन्छ र शान्ति प्रक्रिया पनि विभाजित हुन्छ, फेरि द्वन्द्व जन्मिने आधार त्यही बन्छ। त्यसकारण यसो गर्न हुँदैन भनेर अडान लिने चाहिँ पार्टी तपाईहरुले हेर्दै जानु हो भने माओवादी केन्द्र र प्रचण्डै हो। पटक पटक सहमति बिना अल्पमत र बहुमतको तरिकाले यस्तो संवेदनशील र गम्भीर विषय हामीले टुङ्ग्याउन खोजियो भने त्यो टुङ्ग्याउने खोज्ने नियतमाथि नै प्रश्न उठ्छ। त्यसो गर्न हुँदैन। मलाई खुसी र गर्व छ अहिले अन्तत प्रतिनिधि सभाको सर्वसम्मतिले त्यो विधेयक संशोधन पारित भयो, ऐन बन्यो, दुवै सदनबाट सर्वसम्मतले बन्यो, राष्ट्रपतिले त्यसको अनुमोदन गर्नुभयो र हामी अहिले सेफ जोनमा गइयो, अब सुरक्षित ठाउँमा हामी आइपुगेका छौँ। यसमा सबभन्दा बढी अडान कसैले लियो भने तपाईँले खोज्दै जानु, सबै पार्टी उस्तै उस्तै हुन्, सबैले राम्रो गरेर त भयो, हुन त भयो, सबैको सहमति नभए त हुनेवाला थिएन, यो त बुझिने कुरा हो नि। तर बुझ्न पर्ने अर्को कुरा सबभन्दा बढी को अडिएर यो भयो भन्ने पनि त बुझिन पर्यो। तपाईँ हामी सबैले यो कुरा पनि बुझिएन भने त फेरि साँचो अर्थमा यसलाई टुङ्ग्याउन पनि त गाह्रो होला। त्यसकारण यसमा पछिल्लो चरणमा पनि हामीले चाहिँ अब ती सबै अप्ठ्याराहरूबाट पार गरेर अब सिफारिस समिति फेरि एकचोटि, अब हाम्रो एकैचोटिमा सक्नु नसक्ने त हाम्रो इतिहास जस्तै भयो, संविधान सभा पनि दुईचोटि गर्न पर्यो, यो पनि तेस्रो पटक भयो। अब आयोग बनाउने सिफारिस समिति पनि तेस्रो पटक, आयोग पनि तेस्रो पटक हुँदैछ र यो तेस्रो पटक हामीले हर हालतमा यसलाई सफलतामा पुर्याउन पर्नेछ। अरू कसैले चाहँदैमा सजिलै फेरि अर्को जनयुद्ध हुन्छ, अर्कोले फेरि साँच्चै फेरि बन्दुक उठाएर लडेर देखाउन सक्छ भन्ने चाहिँ मलाई त्यति सजिलै लाग्दैन है। त्यति सजिलै जनयुद्ध भएको जस्तो दुई चारजना उफ्रेको भरमा त्यस्तो होइन। यसको आइडियोलोजी, यसको पोलिटिक्स, यसको स्ट्रेटेजी, ट्याक्टिक्स, फिलोसफी, परिस्थिति धेरै चिज मिलेर हुने कुरा हो। एउटा नेरेटिभ बनाउने जबरजस्त कोसिस भएको छ 17,000 को हत्यारा। म तपाईँ यहाँ उपस्थित सबै बुद्धिजीवी साथीहरूलाई आज सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीले लेखेको पुस्तक विमोचनको यो कार्यक्रममा पनि एकचोटि फेरि तपाईँहरू सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न, चिन्तन गर्न म अपिल गर्न चाहन्छु। किन हामीलाई गाह्रो भइरहेछ यसको डिफेन्ड गर्न? नो ब्ल्याङ्केट एमनेस्टी भनेर अडान लिने माओवादी नै हो, माओवादीकै लिडरसिप हो भन्न तपाईँहरूलाई किन गाह्रो भइरहेछ? हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्ग्याएकै हो भन्न तपाईँहरूलाई कठिन किन भइरहेछ? अनि एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000को हत्याराका 17,000को हत्यारा भनिराख्दा होइन। यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने